टी20 विश्वकप क्रिकेट खेल्ने नेपाली टोली आइतबार अमेरिका प्रस्थान गर्दैछ। नेपाल क्रिकेट संघले विश्वकप खेल्न रोहित कुमार पौडेलको कप्तानीमा नेपालले 15 सदस्यीय टिम छनौट गरेको छ। नेपाली टिममा कप्तान पौडेल सहित आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टोलीको संघले विदाई समेत गरेको छ। विदाई कार्यक्रममा क्यानले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई समेत बोलाएको थियो। उनले खेलले सम्पूर्ण नेपालीलाई एक ठाउँमा ल्याउने उल्लेख गर्दै घृणा र तृष्णाको फोहोर राजनीतिबाट खेल क्षेत्रलाई पर राख्ने बताए।
यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
यता नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेट टिमले विश्वकपमा नयाँ इतिहास कायम गर्ने बताए। विश्वकप क्रिकेट खेल्न जान लागेको टिमलाई विदाई गर्दै अध्यक्ष चन्दले प्रतियोगितामा ठुलै उलटफेर नगरे पनि उत्कृष्ट नतिजाका साथ इतिहास कायम गर्ने बताए।
2024मा नेपाली क्रिकेट टिमले हामीलाई आशा छ नयाँ इतिहास लेख्नेछ। निश्चित रूपमा we hope can परिवार, नेपाल सरकार, सबै राजनीतिक दल जुन किसिमले नेपाली टिमप्रति आशावादी छन् र जुन खालले सबैले अहिले नेपाली क्रिकेटलाई माया गरिराख्नु भएको, सपोर्ट गरिराख्नु भएको छ। एज मैले क्रिकेटको प्रेसिडेन्ट भएर जो म पछिल्लो समय मैले महसुस गरेको छु, यहाँहरूको सहयोगले मलाई लाग्छ डेफिनेटली नयाँ हिस्ट्री चाहिँ अहिलेको युवा रोहितको नेतृत्वमा, लिडरसिपमा र मोन्टीको गाइडेन्समा, गार्जियनसिपमा मलाई लाग्छ नेपाली क्रिकेटले डेफिनेटली अबको 2 महिनाभित्र नयाँ इतिहास लेखेर हामीलाई नि संसारभरि एउटा चाहिँ इतिहास चाहिँ हामीले चाहिँ चिनाउने छ भन्ने विश्वास छ र शुभकामना छ।
नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटप्रति अहिले अत्याधिक चासो रहेको बताएका छन्। सचिव खड्काले अहिले कुनै एक खेल हेर्दा सामाजिक सञ्जालमा आउने कमेन्टकै कारण हरेक म्याचमा छुट्टा छुट्टै टिम खेलाउनु पर्छ कि के हो भन्दै ठट्टा समेत गरे। यसलाई आफूले सकारात्मक रूपमा लिएको खड्काले बताए।
अहिलेको नेपाल राष्ट्रिय क्रिकेट टिमको एउटा म्याच हार्दाखेरि हामीले सामाजिक सञ्जाल खोल्यौँ भने त्यो कमेन्ट्सहरू पढेर नै मलाई लाग्छ हरेकचोटि नै नयाँ नयाँ टिम फेरबदल गर्नुपर्ने जस्तो परिस्थिति सृजना भएको छ। यो भनेको मलाई लाग्छ नेपाली क्रिकेटको लागि पोजिटिभली हेर्दाखेरि चाहिँ I think it's a great sign. All I can say is play with pride, play with passion, play with confidence, and again the most important thing is you have to enjoy the game. Best wishes to everybody who's traveling for the World Cup, and we will be here, not only here, I mean some of us might be traveling, but the whole country and the whole world will be looking at what Nepal is going to present, and we are very excited with the prospect. We believe in you, we believe in the team, we believe in our coach, we believe in our captain, and when the 4th of June starts, I believe we will showcase once again, like we did back in 2014, what brand of cricket that we are capable of, sending our best wishes to everyone.
Nepali cricket टिममा कप्तान रोहित पौडेलले आफूहरूले 10 वर्षपछि पुनः टी20 विश्वकप खेल्न गइरहेको बताए। उनले पारस खड्का, ज्ञानेन्द्र मल्ल लगायतको खेल देखेर उत्प्रेरित भए पनि अहिले भने आफ्नो पालो रहेको बताए।
10 वर्षपछि फेरि हामी वर्ल्ड कप खेल्न गइरहेका छौँ। सो एज अ टिम र as a nation I think we all are very proud of it र at the same time as a team we are very excited for this World Cup, specially किनभने हामी 2014को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो हो, so that we can inspire next generation and अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो।
टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। यस समूहमा नेपालसहित दक्षिण अफ्रिका, बंगलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। विश्वकपमा नेपालले पहिलो खेल टेक्सासमा जुन 4मा नेदरल्यान्डसँग, जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग, जुन 14मा सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग र जुन 16मा सेन्ट भिन्सेन्टमै बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।